युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज नेक्स्ट भिडियो लिएर आइसकेको छु तपाईँहरूकोमा र गुगल आइडीमा रहेको हरेक पासवर्ड कसरी सेभ भएको पासवर्ड कसरी हटाउने, के गर्ने, ह्याक हुनुबाट कसरी बचाउने भन्ने कुरा रहेको छ। भिडियो ढिलो नगरेर सुरु गरौँ ल, सुरु गरौँ। पहिला क्रोम ब्राउजर मोबाइलमा भएको क्रोम ब्राउजरलाई अन गर्नुहोस्। अन गरिसकेपछि राइट साइडमा चाहिँ तिनवटा थ्री डटको आइकन दिएको छ माथि टपमा, अनि डेस्कटप साइट दिएको छ, सेटिङ दिएको छ, त्यो सेटिङमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तल तल आउनुहोस्, पासवर्डमा क्लिक गर्नुहोस्। पासवर्डमा क्लिक गरिसकेपछि सेभ भएका यी सबै पासवर्डहरू, यी सबै एकाउन्ट, यी user ID, user Facebook, Google सुगल, YouTube, TikTok, यी सबै फेसबुक, वाइफाई सबैको पासवर्ड सेभ भएका छन्। यिनलाई चाहिँ हामीले के गर्ने, डिलिट गर्नुपर्छ। डिलिट गर्नु भएन भने तपाईँको साथीभाइबाट अनि दाइभाइबाट पनि पत्ता लगाएर ह्याक हुने सम्भावना हुन्छ। यसरी नै ह्याक हुन्छ। अब हामी यसलाई डिलिट गर्नुको लागि माथि छ नि यो पासवर्ड हेर्नुहोस्, प्रत्यक्ष पासवर्ड हेर्न मिल्छ। हेर्नुहोस्, म पासवर्ड हेर्न गइरहेको छु, देखाउँछु देखाउँदैन भने तपाईँलाई प्रमाणित गर्नको लागि हेर्नुहोस्, पासवर्ड देखाउँदैछ। हेर्नुहोस् एकछिन है, म लक खोलिरहेको छु मैले, किनभने यसमा हामी लक राख्नु आवश्यक हुन्छ। इमेल र क्रोम ब्राउजर यस्ता सबै यस्ता नेटहरू, वाइफाई के अरे फेसबुक लाइट सबै ठाउँमा लक राख्नु आवश्यक हुन्छ। लक राख्नुभयो भने तपाईँको पासपोर्ट, युजर आइडी सबै सेभ हुन्छ। त्यसैले लक राख्नु आवश्यक छ। अब म त्यहाँ डिलिट गर्छु, हेर्नुहोस् है, सेभ भएको कारणले गर्दा म डिलिट गर्छु। हेर्नुहोस्, माथि डिलिटको अप्सनमा क्लिक गरेँ, डिलिट भइसकेको छ। अब हामीले चाहिँ यस्तै गरी सबै यी सेभ भएका पासपोर्ट, युजर आइडी, नाम, गुगल आइडी सब डिलिट गरिदिन्छु म, किनभने ह्याक हुनुबाट बचाउनको लागि। अब हामी यो पनि डिलिट गरेँ। यस्तै गरी तपाईँहरू डिलिट गर्नुपर्ने हुन्छ भन्ने आशा राखेको छु। अब हामीले चाहिँ सबै गरिसकेपछि के गर्ने भन्दाखेरि यहाँ चेक पासवर्ड भन्ने छ अप्सन छ, त्यस चेक पासवर्डमा क्लिक गरेँ। किनभने यसो गर्न कारण के भन्दाखेरि ह्याक भएको छ कि छैन त, ह्याक भएको छ भने एस भनेको हुन्छ, यहाँ ह्याक नभएको कारण नो भनेको छ। त्यसैले साथीहरू जहाँसम्म लाग्छ, आशा लाग्छ तपाईँहरू भिडियो छ। अन्त्यमा video like, comment, share, subscribe गर्नुहोला। तपाईँको मोबाइलमा क्रोममा अटोमेटिक अलरेडी युज भएको हुन्छ, ओपन हुन्छ। यदि छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। धन्यवाद।
Thank you for watch more video. Thank you for watch more video. अहिलेलाई यो भिडियो हेर्दै गर्नुहोस्।